नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आश्विन महिनाको 29 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्षको द्वितीय तिथि। द्वितीय तिथि 12:17 उपरान्त तृतीय तिथि। चन्द्रमा तुला राशिमा। इस्वी सम्मत 2023 अक्टोबर महिनाको 16 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143 कलथवा। आज सूर्योदय बिहान 6:05 र सूर्यास्त साँझ 17:33। नवरात्रको दोस्रो दिन आज भगवती ब्रह्मचारिणीको पूजा तथा उपासना गरिँदै। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बडा दशैं अन्तर्गत आज दोस्रो दिन नवदुर्गा भगवतीको ब्रह्मचारिणी स्वरूपको पूजा तथा उपासना गरिँदै श्वेत वस्त्र लगाएकी, दायाँ हातमा माला, बायाँ हातमा कमण्डलु लिएकी ब्रह्मचारिणीलाई ज्ञान, तपस्या र वैराग्यको देवी ब्रह्मचारिणी देवीको आराधना गर्नाले ज्ञान सिद्ध हुनुको साथै विजय प्राप्त हुने विश्वास। पोखराको प्रमुख शक्तिपीठ विन्ध्यवासिनी मन्दिरमा इन्टरनेटबाट पूजाको तयारी। भेटी र दान घटेपछि आम्दानी बढाउन मन्दिरले इन्टरनेट पूजाको तयारी गरेको समितिको भनाई। सञ्चालनको प्रमुख आम्दानी दान पात्र र भेटी नै भएको विन्ध्यवासिनी मन्दिरको मासिक 15 लाख खर्च। आज अक्टोबर महिनाको 16 तारिक विश्व खाद्य दिवस। संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत निकाय खाद्य तथा कृषि सङ्गठनको आह्वानमा विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै। विश्व खाद्य तथा कृषि सङ्गठन FAO का अनुसार जलवायु परिवर्तनले निम्त्याएको सबैभन्दा ठूलो चुनौती खाद्यान्न सङ्कट। देशमै कृषि औजारका कारखाना र अनुसन्धान कार्य पुनर्जीवित बनाउन कृषक उपभोक्ताहरू बीचको मझौलियाहरूको चलखेल कम भई उत्पादक र उपभोक्ता बीच पारदर्शी सम्बन्ध कायम हुन तथा भूमिको वितरण पनि उत्पादक सहयोगी रूपमा हुन, सिँचाइको सुविधा सरल तथा बजार व्यवस्थापन पनि न्यायोचित हुन नितान्त जरुरी। प्रकृतिको अनुपम उपहारको रूपमा रहेको ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङको लोदेन क्षेत्र पर्यटकको रोजाइमा पर्दै यस क्षेत्रमा रहेको ताल तलैया, हिमाल, टाकुरा, सदाबहार पोखरीमा रमाइरहने पानी हाँस, कस्तुरी मृग, डाँफे, मुना लगायत वन्यजीव, याक, चौरी गोठसहित चरन क्षेत्र र घाँसे मैदान, विभिन्न वनस्पतिको प्रत्यक्ष दृश्यावलोकनले पर्यटकलाई मोहित बनाउन सफल। पदयात्रा मार्फत पापुङ बस्ती तोप्के गोला हुँदै पुग्न सकिने लोदेन क्षेत्रमा आवासका लागि लोदेन क्षेत्रमा गोठ स्टे, गोठबासको सुविधा। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज दोस्रो दिन नवदुर्गा भगवतीको ब्रह्मचारिणी स्वरूपको पूजा तथा उपासना गरिँदैछ। ब्रह्म अर्थात् तपस्याको आचरण गर्ने भएकीले देवीलाई ब्रह्मचारिणी भनिएको हो। ब्रह्मचारिणीलाई देवी दुर्गाको दोस्रो स्वरूपका रूपमा लिइन्छ। देवी पुराणको 45औं अध्याय अनुसार तपस्यामा मग्न हुने भएकाले देवी ब्रह्मचारिणीको तेज पनि बढ्दै गयो, जसले गर्दा शरीरको रङ पनि गोरो रहेको बताइएको छ। श्वेत वस्त्र लगाएकी, दायाँ हातमा माला, बायाँ हातमा कमण्डलु लिएकी ब्रह्मचारिणीलाई ज्ञान, तपस्या र वैराग्यको देवी पनि मानिन्छ। ब्रह्मचारिणी देवीको आराधना गर्नाले ज्ञान सिद्ध हुनुका साथै विजय प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
यस दिन कुमारी कन्याहरूको पूजा गर्ने प्रचलन पनि छ। कन्यालाई घरमा बोलाएर पूजा गरी भोजन गराएपछि मात्र आफूले भोजन गर्ने गरिन्छ। शास्त्रीय प्रमाणहरूको आधारमा हरेक शुभ कार्यमा गरिने कन्या पूजाका लागि 2 वर्षसम्मका बालिका योग्य रहेको मानिन्छ। यद्यपि रजस्वला हुनु पूर्वका बालिका पनि कन्या पूजाका लागि योग्य भएको लोकोक्ति रहेको छ। नवरात्रभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ।
जस्तो पहिलो दिन चण्डीमा व्याख्या गरेको छ, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी। दोस्रो पहिलो दिन शैलपुत्रीको पूजा गर्छौँ, दोस्रो दिन ब्रह्मचारिणीको पूजा गर्छौँ, तेस्रो दिन चन्द्रघण्टाको पूजा गर्छौँ, चौथो दिन कुष्माण्डको पूजा गर्छौँ, पाँचौँ दिन स्कन्द माताको, छैटौँ दिन कात्यायनीको, सातौँ दिन कालरात्रिको, महागौरीको चाहिँ आठौँ दिन, सिद्धिदात्रीको नवौँ दिन।
यसरी पूजा गर्छौँ। र विभिन्न यी नाम हुन्। देवीको मूल शक्ति त उनै हुन्, महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा रहिरहेका उनै हुन्। तर यो उनै दुर्गाको चाहिँ विभिन्न नामले चाहिँ हामी यो दशैंमा चाहिँ पूजा आराधना गर्छौँ। त्यसो हुनाले चाहिँ शक्ति आराधनाको लागि यो बेलामा चाहिँ अति उत्तम समय र देवी खुसी भएर हाम्रो सुख र समृद्धिको लागि वरदान दिने यो बेला हो। र हामीले हरेक तरहले आफ्नो क्षमताले, हामीहरू आफ्नो बुद्धिले, आफ्नो ज्ञानले, समयले भ्याएसम्म आराधना गरेर त्यसबाट पुण्यफल प्राप्त गर्ने यो धार्मिक दृष्टिकोणको समय हो।
नवरात्रभर देशका विभिन्न शक्तिपीठहरूमा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। विशेष गरी काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, काभ्रेको नाला भगवती, काभ्रेको पलाञ्चोक भगवतीको मन्दिर, ताप्लेजुङको पाथिभरा, धरानको दन्तकाली, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, पोखराको बिन्दवासिनी, भोजपुरको सिद्धकाली मन्दिरमा विशेष पूजा आराधना हुने गर्दछ। हरेक दिन देशका सम्पूर्ण नवदुर्गा भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको भिड हुने गरेको छ। हरेक दिन भगवती नवदुर्गासँगै जमराको पूजापाठ गर्ने गर्नुपर्छ। एवं रीतले 9 दिनसम्म भगवतीको 9 स्वरूपको पूजा उपासना गरेपछि दशौं दिन दशमीका दिन शुभ साहित्यमा देवी विसर्जन गरिसकेपछि आफ्ना मान्यजनहरूबाट देवीको प्रसाद स्वरूप अबिर, दही, केरा मिश्रित रातो अक्षता टीका तथा जमरा लगाएर आशिष लिने चलन रहेको छ। मान्यजनहरूबाट देवीको उपासना गरिएको टीका, प्रसाद तथा आशीर्वादले मानिसको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुने, जीवनमा सफलता प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।
पोखराको प्रमुख शक्तिपीठ विन्ध्यवासिनी मन्दिरमा इन्टरनेटबाट पूजाको तयारी गरिएको छ। भेटी र दान घटेपछि आम्दानी बढाउन मन्दिरले इन्टरनेट पूजाको तयारी गरेको हो। अहिले आम्दानी खासै नभएको र अब इन्टरनेटबाट पूजा हुन सके आम्दानी पनि बढ्ने धार्मिक क्षेत्र समितिका सचिव तीर्थ श्रेष्ठले बताउनु भएको छ। कोरोना कालमा भने इन्टरनेटबाट पूजा गरिएको थियो, अहिले भौतिक उपस्थितिमा मात्रै हुने गरेको छ। दान र भेटी भने बैंकबाट बुझाउने व्यवस्था यसअघि नै गरिएको छ। केही वर्षदेखि मन्दिरको भेटी समितिले लिन थालेको छ। यसअघि पुजारीले लिँदै आएका भेटी व्यवस्थापन समितिमा जान थालेको हो। दैनिक 60,000 हाराहारीमा भेटी सङ्कलन हुने गरेको श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोरोना सङ्क्रमणपछि भने सङ्कलन दर घटेको छ। सुरुमा 1 लाख जति सङ्कलन भएको थियो, कोभिडपछि भने घटेको उहाँले बताउनु भएको छ। मन्दिरमा भेटी सङ्कलन आश्चर्यजनक हुने रहेछ। मन्दिरमा पुजारी अहिले चाहिँ तलबमा राखिएको छ। 14 जना पुजारी कार्यरत रहेकोमा उनीहरूलाई 20,000देखि 45,000सम्म तलब दिएको श्रेष्ठले बताउनु भएको छ। मासिक 15 लाख खर्च हुने बताउँदै उहाँले चिकित्सालयमा थप 8 लाख खर्च हुने जानकारी गराउनु भएको छ। सञ्चालनको प्रमुख आम्दानी दानपात्र र भेटी नै भएको उहाँको भनाइ छ। समितिले पर्यटक लक्षित गरेर प्राकृतिक चिकित्सालय सञ्चालनमा ल्याएको छ। गुरुकुल स्कुल र ज्येष्ठ नागरिक मिलन केन्द्र चलिरहेको छ। विन्ध्यवासिनी मुक्तिनाथको प्रवेशद्वार पनि हो। आज अक्टोबर महिनाको 16 तारिक विश्व खाद्य दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत निकाय खाद्य तथा कृषि सङ्गठनको आह्वानमा यो दिवस प्रत्येक वर्ष अक्टोबर 16मा मनाउने गरिएको छ। सङ्घको सन् 1945 अक्टोबर 16मा क्यानाडामा स्थापना भएको र पछि सन् 1979 नोभेम्बरको संयुक्त राष्ट्र सङ्घको 20औं साधारण सभाले सङ्गठनको स्थापना भएको दिन पारी खाद्य दिवस मनाउने प्रस्ताव पारित गरे अनुरूप सन् 1981देखि विविध कार्यक्रमहरूका साथ विश्वभरि यो दिवस मनाउँदै आइएको छ। नेपालले सन् 1951 नोभेम्बरमा खाद्य तथा कृषि सङ्गठनको सदस्यता पाएको थियो। नेपालले 2038 साल सन् 1981देखि यो दिवस मनाउँदै आएको छ। विश्व खाद्यान्न दिवस आज एउटा महत्त्वपूर्ण दिन। नेपालको कुल जनसङ्ख्याको 80% भन्दा बढी कृषि कार्यमा रहेको तथ्याङ्क भएको 2 दशक अगाडिको नेपालमा अहिले पनि अधिकांश घरधुरीहरू कृषि कर्मसँगै माटो खनी खोस्रेर आफ्नो जीविका चलाउँदै आएका छन्। अझै पनि 60% भन्दा बढी जनसङ्ख्याका नेपाली कृषि कार्यमा प्रत्यक्ष र अपरोक्ष किसिमले संलग्न रहेको तथ्याङ्क रहेको छ। एक रिपोर्ट।
हरेक वर्षको अक्टोबर 16 को दिन विश्वभरि खाद्यान्न संकट र भोकमरीको विरुद्ध एकबद्ध भई लड्नका लागि विश्व खाद्यान्न दिवस मनाइन्छ। विश्व खाद्यान्न तथा कृषि संगठन FAO का अनुसार जलवायु परिवर्तनले निम्त्याएको सबैभन्दा ठूलो चुनौती भनेको खाद्यान्न संकट नै हो। स्थानीय विशेषता रहेका अन्नबाली बिस्तारै उत्पादन हुन छाड्नु, अत्याधिक विषादीको प्रयोगले उत्पादनशील विशेषतायुक्त माटोको क्षमतामा ह्रास आउनु र बिस्तारै रैथाने बिउ बिजन लोप हुँदै जानु 21औं शताब्दीको खाद्यान्न व्यवस्थापनको चुनौती हो। विश्वकै इतिहास हेर्ने हो भने पनि दोस्रो विश्वयुद्ध पछिको समयमा खाद्यान्न खोजीमा लाखौं मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा अनि एक देशबाट अर्को देशमा बसाई सरेको देखिन्छ। बसाई सराई र खाद्यान्नको सुरक्षा एउटा गहन सम्बन्ध भएको तथ्य हो। एक ठाउँबाट अर्को ठाउँमा बसाई सर्दा आगमन बिन्दुमा भएको सीमित खाद्यान्न र उत्पादकत्वमा ह्रास आउने कारणले खाद्यान्न संकट विकसित ठाउँमा झन धेरै हुने सम्भावना छ। 50 वर्ष अगाडिको सहर र आजको सहर तुलना गर्ने हो भने उब्जाउने हातभन्दा खाने मुख मात्र बढेका छन्। खाद्यान्न संकट व्यवस्थापनका लागि यो एउटा समस्या हो। प्रविधि, सञ्चार र भौतिक पूर्वाधारमा रमाइरहेको विश्वलाई सुस्तरी खाद्यान्न उत्पादनतर्फ लगानी र उत्साह घटेकाले हुने भावी समस्याप्रति जागृत गराउन पनि विश्व खाद्यान्न दिवस महत्त्वपूर्ण छ। एउटा तथ्याङ्कको अनुसार सन् 2025 सम्ममा विश्वमा खाद्यान्न अभाव भएर विकसित देशका ठूला ठूला निगमहरू विकासोन्मुख देशका खाली जमिनमा कृषि गर्न लगानी गर्ने दावा गरिएको छ। संसारका न्यूनतम आर्थिक अवस्था भएका विपन्न वर्गहरूमा कृषक, माछा मार्ने मान्छेहरू र घरपालुवा जनावर पाल्ने जस्ता पेसा गर्ने मान्छेहरू छन्, जसलाई बढ्दो पृथ्वीको तापक्रम, प्रकृति अनि मौसम सम्बन्धी बारम्बार हुने प्रकोपहरूले धेरै दुःख दिने गर्दछ। अर्कोतर्फ पृथ्वीको जनसङ्ख्या पनि दिनानुदिन बढ्दो क्रममा छ र बढ्दो जनसङ्ख्याको यो अनुपातलाई खाद्यान्न पर्याप्ततातर्फ लैजान कृषिका पारस्परिक विधिहरूलाई पनि जलवायु परिवर्तन अनुकूल बनाउँदै अझ उत्पादनमुखी र व्यवसायीकरण गर्न जरुरी छ। थोरै जमिनमा पनि मौसम तथा बेमौसमी कृषि गरेर धेरैभन्दा धेरै उत्पादन गर्नु, खाद्यान्नको एकदमै मितव्ययी प्रयोग गर्नु आजको आवश्यकता हो। खाद्यान्न वितरण गर्ने प्रणालीहरू पृथ्वीका तमाम जीवनसँग सम्मान सहज रूपले नीति सम्बन्ध पुर्याउन आवश्यक छ। मानव सभ्यता पूर्व नै कृषि एउटा पेसाका रूपमा आएको हो। विशेषतः नेपालमा अझै पनि हामीहरू व्यावसायिक कृषिमा सक्षम छैनौँ र त्यसका मूल कारण कृषि शिक्षामा विद्यार्थीहरूलाई प्रोत्साहन आकर्षण गर्न नसक्नु, सरकारी नीति निर्माणका कुराहरूमा गफ धेरै काम कम हुनु अथवा यस्ता अनेक कारणहरू रहेका छन्। वर्षभरि परिवारलाई खान पुग्ने अन्नलाई भकारीमा थुपार्नुसम्म मात्र कृषि कार्यलाई सीमित गर्न हुँदैन। कृषिमा क्रान्ति ल्याउनु जरुरी छ र कृषिलाई सरल पेसा नबनाएर यसलाई उद्योगको रूपमा परिभाषित गर्न जरुरी छ। हाम्रो कृषि पेसा र संलग्न कृषक एउटा सफल उद्यमी र समाजसेवी भएर पेसालाई आफू पनि बाँच्ने र समुदायसम्म गुणस्तरीय उत्पादन पुर्याउने एउटा उदाहरण नबनेसम्म हाम्रो कृषिमा परिवर्तन आउन सक्दैन। सन् 1960को दशकमा नेपाल संसारभरि चामलको छैटौँ धेरै निर्यात गर्ने देशहरूमा पर्दथ्यो, तर बिस्तारै नेपालमा कृषि कार्य ह्रास हुँदै गएर आज नेपालले चामल लगायत धेरै कृषिजन्य उत्पादनहरू आयात गर्ने कार्यले शिखर चुम्दैछ। नेपालीहरू वैदेशिक रोजगारप्रति आकर्षित हुन थालेपछि हाम्रो हलो र जुवाहरूमा खिया लाग्न थालेका छन्। गोरु र गोठ सुनसान भएको छ। भकारीबाट झिकेर खाइने धान चामलको साटो बोरामा पसलबाट अन्न आउन थालेको छ, तर हाम्रो उब्जनशील खेत र माटोहरू बाँझै छन्। ती खेतहरूको अनि माटोको उचित प्रयोग गर्न सक्ने प्रविधि र पुँजी सिप भएमा नेपालीहरू विदेश जान पर्दैन थियो होला। यसतर्फ ध्यान दिनु जरुरी छ। संसारमा कुल प्रयोग हुने अन्नमा 1/3 खेर जाने अनि फालिने तथ्याङ्क छ। यो दुर्भाग्य हो। भोकमरीग्रस्त क्षेत्रमा खान नपाएर मान्छेहरू भोकै छाला र हड्डी मात्र भएर बाँचिरहेका छन्। जीवन रक्षा गर्न सक्ने खानेकुराहरू हामी खेर फालिरहेका पनि हुन्छौँ। अन्नको महत्त्व बुझ्नु जरुरी पनि छ, किनभने जब भोकको कुरा आउँछ संसारमा कसैले पनि भोकै बस्न नपरोस् भन्ने कुरा सबैजनाको प्राथमिकतामा हुनुपर्दछ। स्कुलको पाठ्यक्रममा पूर्व व्यावसायिक शिक्षाको रूपमा कृषि कार्य र औजारहरूका बारेमा शिक्षा दिने विषय हटाइएको धेरै भयो। आउँदा पुस्ताहरूलाई कृषि कार्यप्रति उत्सुक जगाउन, ज्ञान बढाउन जरुरी छ। अबका दिनमा नेपाली माटोहरू व्यावसायिक प्रकृतिमा खोज्ने प्रणाली आउन्, देशमै कृषि औजारका कारखाना र अनुसन्धान कार्य पूर्ण जीवित बनाइयोस् र कृषिलाई सहज कर्जा र पुँजी उपलब्ध हुन सकोस्। कृषक उपभोक्ताहरू बीचको मझौलियाहरूको चलखेल कम होस् र उत्पादक र उपभोक्ता बीच पारदर्शी सम्बन्ध कायम होस्, भूमिको वितरण पनि उत्पादन सहयोगी रूपमा होस्, सिँचाइको सुविधा सरल होस् अनि बजार व्यवस्थापन पनि न्यायोचित हुन नितान्त जरुरी छ।
प्रकृतिको अनुपम उपहारको रूपमा रहेको ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङको लोदेन क्षेत्र पर्यटकको रोजाइमा पर्दै गएको छ। पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेसँगै लोदेन क्षेत्रको भ्रमण गर्ने पर्यटकको संख्या बढ्न थालेको छ। लोदेन क्षेत्रको सुन्दर तथा मनोरम दृश्यले पर्यटकलाई लोभ्याउने गरेको छ। यस क्षेत्रमा रहेको ताल तलैया, हिमाल टाकुरा, सदाबहार पोखरीमा रमाइरहने पानी हाँस चखेवा, कस्तुरी मृग, डाँफे मुना लगायत वन्यजीव, याक चौरी गोठ सहित चरण क्षेत्र र घाँसे मैदान, विभिन्न वनस्पतिको प्रत्यक्ष दृश्यावलोकनले पर्यटकलाई मोहित बनाउने गरेको छ। एक रिपोर्ट।
यिनै प्रकृतिको सुन्दरतासँग रमाउनेहरू लोदेन क्षेत्रको भ्रमणमा जान थालेका छन्। पापुङ निवासी मिकुवा खोला गाउँपालिकाका उपाध्यक्ष डन्डु लामाले पछिल्लो केही वर्ष यता लादेन क्षेत्रको भ्रमणमा जाने पर्यटकको संख्या वृद्धि हुँदै गएको बताउनु भएको छ। उहाँका अनुसार पापुङको तोप्के गोला हुँदै पर्यटक लोदेन क्षेत्र जाने गरेका छन्। तोप्के गोला क्षेत्र पनि पर्यटकीय स्थलकै रूपमा रहेको छ। त्यहाँ सीमान्तकृत ढोप्क्या जातिको बसोबास रहेकोले उहाँहरूको छुट्टै संस्कार संस्कृतिमा पर्यटक डुल्ने गर्छन्। तोप्के गोला र लोदेन क्षेत्रको सुन्दर भूबनावटसँगै तोप्के गोलाको सोदु पोखरी, भूत पोखरी, लोदेनको लाम पोखरी, कुइने पोखरी लगायत दर्जनौं पोखरी र तालहरूले पर्यटकलाई छुट्टै आनन्द दिलाउने गरेको पापुङका वडाध्यक्ष ज्ञान्चे लामाले बताउनुभयो। त्यसैगरी वन्यजन्तुको दृश्यावलोकन र त्यहाँ रहेका याकचौरी गोठहरूले पनि पर्यटकलाई आकर्षित गर्ने गरेको उहाँको भनाइ छ। कतिपय साहसी पर्यटकले लोदेन क्षेत्रमै रहेको 6000 मिटरभन्दा बढी उचाइ भएको लुम्बा सुम्बा हिमालको आरोहण समेत गर्ने गर्छन्। लोदेन क्षेत्रको भ्रमणका लागि सदरमुकाम फुङलिङ हुँदै फुङफुङे झरना रहेको स्थान सावाको तेम्बासम्म सवारी साधन मार्फत जान सकिन्छ। त्यहाँदेखि पदयात्रा गर्नुपर्छ। पदयात्रा मार्फत पापुङ बस्ती तोप्के गोला हुँदै लोदेन क्षेत्र पुग्न सकिन्छ। आवासको लागि लोदेन क्षेत्रमा होमस्टे अर्थात् गोठबासको सुविधा रहेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैं अन्तर्गत आज दोस्रो दिन नवदुर्गा भगवतीको ब्रह्मचारिणी स्वरूपको पूजा तथा उपासना गरिँदै श्वेत वस्त्र लगाएकी दायाँ हातमा माला, बायाँ हातमा कमण्डलु लिएकी ब्रह्मचारिणीलाई ज्ञान, तपस्या र वैराग्यको देवी ब्रह्मचारिणी देवीको आराधना गर्नाले ज्ञान सिद्ध हुनुको साथै विजय प्राप्त हुने विश्वास। पोखराको प्रमुख शक्तिपीठ विन्ध्यवासिनी मन्दिरमा इन्टरनेटबाट पूजाको तयारी। भेटी र दान घटेपछि आम्दानी बढाउन मन्दिरले इन्टरनेट पूजाको तयारी गरेको समितिको भनाई। सञ्चालनको प्रमुख आम्दानी दान पात्र र भेटी नै भएको विन्ध्यवासिनी मन्दिरको मासिक 15 लाख खर्च। आज अक्टोबर महिनाको 16 तारिक विश्व खाद्य दिवस। संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत निकाय खाद्य तथा कृषि सङ्गठनको आह्वानमा विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै विश्व खाद्य तथा कृषि सङ्गठन FAO का अनुसार जलवायु परिवर्तनले निम्त्याएको सबैभन्दा ठूलो चुनौती खाद्यान्न सङ्कट। देशमै कृषि औजारका कारखाना र अनुसन्धान कार्य पुनर्जीवित बनाउन कृषक उपभोक्ताहरू बीचको मझौलियाहरूको चलखेल कम भई उत्पादक र उपभोक्ता बीच पारदर्शी सम्बन्ध कायम हुन तथा भूमिको वितरण पनि उत्पादक सहयोगी रूपमा हुन, सिँचाइको सुविधा सरल तथा बजार व्यवस्थापन पनि न्यायोचित हुन नितान्त जरुरी। प्रकृतिको अनुपम उपहारको रूपमा रहेको ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङको लोदेन क्षेत्र पर्यटकको रोजाइमा पर्दै यस क्षेत्रमा रहेको ताल तलैया, हिमाल टाकुरा, सदाबहार पोखरीमा रमाइरहने पानी हाँस, कस्तुरी मृग, डाँफे मुना लगायत वन्यजीव, याक चौरी गोठ सहित चरण क्षेत्र र घाँसे मैदान, विभिन्न वनस्पतिको प्रत्यक्ष दृश्यावलोकनले पर्यटकलाई मोहित बनाउन सफल। पदयात्रा मार्फत पापुङ बस्ती तोप्के गोला हुँदै पुग्न सकिने लोदेन क्षेत्रमा आवासका लागि लोदेन क्षेत्रमा गोठ स्टे गोठबासको सुविधा। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ।
धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।